Alright, alright. Okay, okay, okay.
अरूको सुनौँ न।
हामी दुईजनाको सल्लाह अनुसार चाहिँ तितोपना भित्र रहिराख्नु अनि हृदयदेखि नै क्षमा दिन नसक्नु।
हजुर हजुर, हृदयदेखि क्षमा दिनु नसक्नुले, धन्यवाद। अरू?
त्यो तितोपन नहराएको कारण।
तितोपन नहराएको कारण, धन्यवाद गुरुबाला। अरू?
मानिस चाहिँ पापी स्वभावको भएको कारण।
हजुर, पापी स्वभाव, अघि यहाँले भन्नु पापी
मानिस चाहिँ पापी स्वभाव मानिस।
मेरो हृदयद्वारा चाहिँ हजुरहरूलाई चाहिँ उहाँले क्षमा दिनुहुन्छ जस्तो लाग्छ।
स्वभाव। ल
हजुरलाई चाहिँ उहाँले
अच्छा, हामीलाई चाहिँ यहाँ कसलाई भन्नुभयो? परमेश्वरले क्षमा दिनुहुन्छ, धन्यवाद। अरू?
हामीभित्र चाहिँ एउटा पापको स्वभाव छ, त्यो तितोपनाको जरूले गरेर हामीलाई चाहिँ सताइराखेको हुन्छ।
तितोपनाको जरोले सताइराखेको हुन्छ।
उहाँलाई क्षमा चाहिँ उहाँले
यहाँ बिचबाट यसो सुन्नु न।
ए हजुर आउनु।
हजुर, यहाँ बिचबाट।
हामीलाई चाहिँ होइन, कसै मान्छेले चित्त दुखाएको हुन्छ नि, त्यो मान्छेलाई केही हुँदा चाहिँ अनि आफूलाई आनन्द आउँछ, मजा लाग्छ त्यो।
हजुर, किन होला? हजुर, अच्छा, धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनु जसले धन्यवाद। सबैले नि खासमा आफ्नो दृष्टिकोणबाट देख्दै हुनुहुन्छ अनि कतिले यसलाई शब्दमा व्यक्त गर्नु सक्नुहुन्छ, कतिलाई गाह्रो पर्छ, तर तपाईँले बुझ्नु भएको रहेछ। सुन्नुहोस् है, तर कुरा चाहिँ के हो भनेदेखि जब हामीलाई कसैले चोट लगाउँछ त्यति बेला बाहिर त होइन, बाहिर लगाएको चोट त एकछिनमा हराइहाल्छ है त। झापट लगायो भनेदेखि केही समय दुख्छ, त्यहाँदेखि हराइहाल्छ।
हजुर
तर मनमा जुन चाहिँ भावना, सोच र विचारमा जुन घाउ बस्छ त्यो घाउ चाहिँ स्थायी बस्छ लामो समयसम्म। अनि त्यसले हामीलाई के हुन्छ, भित्र दुख्छ, क क क खान्छ है। कतिलाई श्वास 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 हुन्छ, टन टन के भन्नुहुन्छ मलाई थाहा छैन, टन टन भन्नुहुन्छ, कट कट भन्नुहुन्छ, हजुर टन टन खान्छ। कतिलाई क क कट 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 भन्छ यहाँ, कट कट होइन, टन टन है। तर कुरो चाहिँ के भनेदेखि कट कट होस् या टन टन, दुख्नु चाहिँ मिठो हुँदैन। जब हामी कसैको ब्याकबाइटिङ गर्छौँ त्यो दुखाइलाई कम गर्ने प्रयास गरेको है। त्यो चाहिँ भित्र कटकट खाँदैछ त्यो मान्छेको व्यवहारले, उसको निन्दा गर्नु पाउँदा त्यो कटकट अलिकति के भएको जस्तो हुन्छ, कम भएको जस्तो हुन्छ होइन।
हजुर
उसको विरुद्ध बोल्दाखेरि हामीलाई यहाँ भित्रको दुखाइ के भएको जस्तो लाग्छ, अलिकति भने कम भएको जस्तो लाग्छ।
पाप हुन्छ, एउटा पाप हो नि।
त्यो चाहिँ के गर्ने प्रयास हो भन्नुहोस् त, दुखाइलाई समाधान गर्ने प्रयास।
मलम लागेको तर मलम पट्टी जस्तो।
हजुर, मलमपट्टि भएको जस्तो हुन्छ है त। उसको विरुद्ध बोल्दा या उसलाई ट्याक्कै भन्नु पाउँदा के हुन्छ, त्यही मुद्दामा नभएर अरू कुनै नै मुद्दामा भए पनि अस्तिको चाहिँ आज फर्काउनु पाउँदा के हुन्छ, हजुर सन्चो आराम भएको जस्तो हुन्छ। अझै दुई झापट पनि लाउनु पायो भने झन् के हुन्छ भन्नुहोस् त, सुनमा सुगन्ध थपेको जस्तो हुन्छ। हामी त्यसो त गर्दैनौँ, तर कोही कोही बेला गर्ने गर्नेसम्म पुग्छ। हेर्नुहोस् है त, किन त्यस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि हामी ठान्छौँ यो भित्रको दुखाइले हामीलाई बिसन्चो पारेको छ, अनि मैले तितो बोक्दा, इख बोक्दा, बदला लिँदा चाहिँ मलाई सन्चो भएको जस्तो अनुभव हुँदछ। यो चाहिँ कस्तो हो भनेदेखि पेन किलर खाएको जस्तो। पेन किलर भनेको बुझ्नुहुन्छ? नेपालमा के भन्छ पेन किलरलाई? पेन किलर भनेको चाहिँ जब दुख्छ डाक्टरले दुखाइ चाल्न पाउने औषधि दिन्छ, ट्याब्लेटको रूपमा या चाहिँ सुईको रूपमा त्यो दुखाइ चाल्न पाउने औषधि दिन्छ।
ए लाटा बनाउने।
लाटा बनाउने, अपरेसन गरेर 14 टाँका पर्यो पेटमा, अनि भित्र त अब बेहोस बनाएर अपरेसन गरेको छ, तर ओटीबाट बाहिर निकाल्यो, अपरेसन थिएटरबाट बाहिर निकालेपछि एकछिनमा बेहोसीको औषधिले छोड्छ।
हजुर हजुर
त्यहाँदेखि के हुनु सुरु हुन्छ,
दुख्छ।
क क क टन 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 दुख्न सुरु हुन्छ है त।
डाक्टर दुख्यो, दुख्यो, आइ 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 भन्दा डाक्टरले तपाईँको वेदनालाई देख्न नसकेर तपाईँलाई के लगाइदिन्छ? एउटा सुई लगाइदिन्छ, दुखेको चाल नपाउने, लट्याउने। जसै त्यो इन्जेक्सन लगाउँछ 2-3 मिनट बादमा, 5 मिनट बादमा दुखाइ कम हुँदै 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 एकछिनमा दुख्नु छोड्छ। घाउ जाति भएको हो? होइन, घाउ त आधै छ, तर त्यो पेन किलरले चाहिँ तपाईँको दुखेको चाल पाउन सक्ने मस्तिष्कको क्षमतालाई चाहिँ अस्थायी रूपमा चाहिँ शान्त गरिदिन्छ अनि ब्रेनले चाल पाउँदैन मस्तिष्कले। तर पेन किलरको प्रभाव चाहिँ धेर रहँदैन, 6 घन्टा 7 घन्टा 8 घन्टा मात्रै रहन्छ। अनि त्यो औषधिको प्रभाव ओर्लेपछि फेरि के हुन्छ? कट खान सुरु भइहाल्छ फेरि।
फेरि यति मात्रै बनाउँछ है बाटोमा।
हामीले पनि जब कसैले हामीलाई चोट पार्दाखेरि दुखेको हुन्छ र इखद्वारा जब त्यसलाई शान्त पार्न खोज्छ, भित्रको दुखाइलाई एकछिन त शान्त हुन्छ, तर चोट चाहिँ जाति भएको छैन भनेदेखि उसलाई प्याच्च भन्दाखेरि आएको शान्तपना चाहिँ केही दिन मात्र रहन्छ, फेरि के भइहाल्छ? त्यो बल्झिहाल्छ। म तपाईँलाई मिठो कुरा भनिदिउँ, ईश्वरले तपाईँलाई इखको सहाराले सन्चो भएको देख्न चाहनुहुन्न, उहाँले तपाईँको घाउलाई निको पार्न चाहनुहुन्छ। अनि यो कुरा चाहिँ परमेश्वरले चर्चमा शक्तिको साथमा बोल्दै गरेको कुरा हो। इखले हामीलाई समाधान गर्दैन। छेउको साथीलाई भनिदिनुहोस्, इख समाधान होइन भन्नुहोस् त, बदला लिनु पनि समाधान होइन भन्नुहोस् न। परमेश्वर तपाईँलाई बदला नले भनेको कारण चाहिँ नि वास्तवमा धेरैचोटि चाहिँ परमेश्वरले अन्याय गरेको जस्तो लाग्छ है त। परमेश्वरले मलाई बदला लिनु दिएन भने, तर परमेश्वरले बदला नले भनेको कारण चाहिँ के हो भने बदलाले तँलाई समाधान गर्दैन, तेरो समाधान मसित अर्कै तरिकाले छ भनेको। म सधैँ भन्ने गर्छु, मानिसहरूको पेन किलर, मानिसहरूको दुखाइलाई कम गर्ने पेन किलर चाहिँ अलग अलग किसिमको हुन्छ। सुन्नुहोस् ल, कतिको पेन किलर कस्तो हुन्छन् भनेदेखि ठुस्किनु, कोहीसित मन दुखे के हुन्छन्? ठुस्किन्छन्। फक्क फुलिनु भन्नुहुन्छ कि ठुस्किनु भन्नुहुन्छ? हजुर, दुइटै भन्नुहुन्छ है। यो भेगमा हामी उता पूर्वको मान्छे भएर होला, कोही कोही बेला भाषा मिल्दैन है त, तर ठुस्किनु पनि भन्नुहुन्छ, फुलिनु पनि भन्नुहुन्छ।
हजुर सर।
कसैसित मन दुख्यो कति मान्छे के हुन्छन्? फक्कै के हुन्छन्? फुलिन्छन्, ठुस्किन्छन् है त। अनि त्यो ठुस्काइले चाहिँ उसको दुखाइलाई कम गर्ने कोसिस गर्छ। चर्चमा सधैँ अघिल्लो लाइनमा बस्ने गुरुबाको कुन चाहिँ कुराले मन दुख्यो, फ्वाक्कै फुलेपछि अर्को शनिबार कहाँ बस्नु सुरु गर्छ? पछिल्लो लाइनमा बस्नु सुरु गर्छ।
हजुर।
ठुस्केको है ऊ गुरुबाको कुन चाहिँ कुराले मन दुखेर पछिल्लो पङ्क्तिमा त बस्छ, तर उसको मनमा के हुन्छ? म सधैँ अघि बस्थेँ अघिल्लो लाइनमा, आज म पछिल्लो लाइनमा बसेको देख्दा गुरुबालाई कस्तो छटपटाहट हुँदै होला भनेको सोच्दा के लाग्छ? सन्चो हुन्छ है त। अस्ति गुरुबाको कुन चाहिँ कुराले मन दुखेको छ, आज सन्चो भएको जस्तो हुन्छ त्यो सोच्दैखेरि। या तपाईँलाई कोही मान्छेसित मन दुख्यो है त चर्चकै विश्वासीसित, अनि तपाईँ ठुस्किनु भयो, ऊ परबाट आउँदैछ अर्को दिन, तपाईँ यताबाट जानु हुँदैछ, बिचरा उसलाई थाहा पनि छैन तपाईँलाई मन दुख्यो भनेर, उसले तपाईँलाई जय मसीह गर्छ। ठुस्केर फुलेर के गर्दैन, हामी जय मसीह थाप्दैनौँ होइन। उसले जय मसीह गर्छ, तर बाटोमा उसकै छेउबाट नदेखेको जस्तो गरेर जानुहुन्छ, जय मसीह नथापी, खासमा चाहिँ देखेकै हो।
देखेको।
अलिक पर पुग्दा के गर्नु मन लाग्छ? हाँस्नु मन लाग्छ क्या है। किनभनेदेखि त्यसले मलाई जय मसीह गर्यो, मैले नथाप्दा त्यसलाई कस्तो चाहिँ लाज भयो होला, त्यसलाई मैले सानो बनाइदिएँ भनेको सोच्दाखेरि भित्र के हुन्छ? सन्चो हुन्छ। के हुन्छ अरे? सन्चो। हेर्नुहोस् है, अस्ति त्यसले मलाई लगाएको चोट चाहिँ आज जय मसीह नथापेर लज्जित बनाउँदाखेरि चाहिँ कम भएको जस्तो लाग्छ। तर दुःखको कुरा यसरी आएको सन्चोपना चाहिँ धेरै दिन रहँदैन, किनभनेदेखि तपाईँको चोट अझै पनि के छ? आलै छ। कति मान्छेको पेन किलर फेरि अर्कै खालको हुन्छ, उनीहरू के गर्दैनन् भनेदेखि ठुस्किँदैनन्, स्वभावैले उग्र हुन्छ, उनीहरू चाहिँ जाइ लाग्छन्। कसैसित मन दुखे जाइ लाग्नु पायो भने के हुन्छ? आनन्द हुन्छ। हामी चाहिँ सन्चो भन्छौँ, तपाईँले आनन्द भन्नु लाग्छ है त। जाइ लाग्नु पायो भने आनन्द हुन्छ, ट्याच्चै भन्नु पायो भने के हुन्छ? आनन्द हुन्छ। तर यसरी ट्याच्चै भन्दाखेरि आएको आनन्द चाहिँ धेर बस्दैन, किनभने चोट के छ? आलै छ। कति मान्छेको पेन किलर चाहिँ फेरि जाई लाग्ने पनि हुँदैन, ठुस्किने पनि हुँदैन। उनीहरू चाहिँ गोप्य खालको हुन्छन्। उनीहरूले के गर्छन्, म देखाइदिन्छु, म देखाइदिन्छु यिनीहरूलाई। अब के गडबडीमा अनुशासनमा राखेको यो चर्चमा उसलाई मन दुख्यो, मलाई अनुशासनमा राखेको, म अर्को चर्चमा गएर एल्डर भएर देखाइदिन्छु। सायद गाईघाटमा हुँदैन होला, सिक्किमको कुरा गरेको मैले, हेर्नुहोस् है त। अनि त्यो चर्च छोडेर अर्को चर्चमा गयो, अनि त्यहाँनिर अब अनेकौँ कोसिस गरेर के कसो छ त्यो नयाँ चर्चमा उसले पैसा अब दान दिएर पास्टरलाई फकाएर कसरी हुन्छ, अब एल्डर भयो। त्यो एल्डरको अभिषेकको दिन सबै गुरुबालाई बोलाएको हुन्छ, उसको पुरानो गुरुबा नि अब आइपुगेको हुन्छ त्यहाँनिर। अनि अभिषेक गरिसकेको बादमा जब बधाई दिँदै गर्दाखेरि, अभिनन्दन चढाउँदै गर्दाखेरि खदा यसो लगाइदिँदा फर्केर मलाई हेर्न मन लाग्छ उसको पुरानो गुरुबालाई। अनि पुरानो गुरुबाको अनुहारमा नै छक्कै पार्न देख्दाखेरि अस्तिको साल दुखेको छ, कहिले सन्चो हुन्छ आजसम्म। मुखले त भन्दैन, तर मनले के भन्दैन, देखिस् भन्दै गरेको हुन्छ, हेर्नुहोस् है, हो त मलाई निकालेको होइन। अनि त्यति बेला नि प्रमाण गर्न पायो, उसलाई सानो देखाउन पायो, आफूलाई म ठिक थिएँ भनेर दर्शाउन पायो भने त्यो दुखाइ के भएको जस्तो लाग्छ? कम भएको जस्तो लाग्छ। तर यसरी पनि सन्चोपना त आउँछ, तरिका यो पनि हो दुःखलाई कम गर्ने। तर मिठो कुरा सुन्नुहोस्, यो चाहिँ परमेश्वरको तरिका होइन। यसरी आएको आनन्द चाहिँ केही समयसम्म मात्र रहन्छ, त्यसपछि हराएर गइहाल्छ। किनभने तपाईँको चोट आलैछ, फेरि दुख्न सुरु भइहाल्छ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस्, इख समाधान होइन भनिदिनुहोस् न, समाधान होइन है त्यो इख। तर कुरो चाहिँ के आउँछ भने जब कसैले हामीलाई चोट लाउँछ या दुःख दिन्छ या अशान्ति बनाउँछ, त्यति बेला के गर्छौँ भनेदेखि नि हामी इखको सहारा लिएर जब समाधान गर्ने कोसिस गर्छौँ। हिब्रू 12 अध्यायको 15 पदलाई पढाउन, अब तपाईँको नोटमै छ, तपाईँको त्यो किताबमा, हिब्रू 12:15, सबैले हिब्रू 12:15 पढौँ ल। 1 2 3। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नेदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। बाइबलले भन्छ ध्यान देऊ, सबैले ध्यान देऊ भन्नुहोस् त। कतिवटा बाइबलले होसियार भन्छ, कतिवटा बाइबलले ध्यान देऊ। केमा चाहिँ ध्यान दिनु अरे भनेदेखि नि कुनै पनि मान्छे परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् र न्यायको तितो जराले धेरैलाई अशुद्ध नपारोस्। सबैले तितो जरा भन्नु त। तितो जरा भनेको चाहिँ के भनेदेखि तपाईँको जीवनमा दुःख लाग्ने, चोट लाग्ने घटना घट्यो अनि त्यही घटनालाई च्याप्प समातेर बस्नु चाहिँ तितो जरा हो। रुखको जरा हुँदछ है त भुइँमुनि माटोमा। अनि जराको काम के हो? हजुर, रुखलाई अड्याएर माटोमा अड्याएर राख्नु। अरू जराको काम के हो? भूमिबाट मल जल पोषण खाने पदार्थ चाहिँ चुसेर चाहिँ पत्ता फल र हाँगामा पुर्याउनु चाहिँ जराको काम हो। दुईटा मुख्य काम हुन्छ, एउटा चाहिँ जमिनमा पक्रेर राख्नु, अर्को चाहिँ त्यसलाई पोषण सञ्चार गर्नु चाहिँ जराका दुई कामहरू हुन्छन्। जब हाम्रो जीवनमा तितो घटना घटे, अच्छा त्योभन्दा अगाडि पहिला रिक्त स्थान भरिहालौँ ल, जराहरू बादमा लेख्नुहोस् ल। पोषण सञ्चार गर्ने भूमिगत नल हुन्। पोषण एक शब्द मात्रै, म दोहोऱ्याउँदैन है, पोषण भयो। अच्छा, त्यहाँदेखि तल हेर्नुहोस्, एक शब्द मात्र, धेरै पनि भर्नु पर्दैन, एक शब्द मात्र हेर्नुहोस् ल। तितोपनको बादमा लेख्नुहोस् रिस मन दुखाइ, रिस मन दुखाइ।
अथवाको बादमा लेख्नुहोस् चोट, चोट समातिराख्नु। यही नै छ। न्यायको तितो जराहरूले हामीलाई हानि पिउन लाउँछ। हानि, नोक्सानी भनेको हानि पिउन लगाउँछ, भलाइ होइन, भलाइ। अनि यसले ध्वंसकारी फल उत्पन्न गर्छ। एक शब्द फल उत्पन्न गर्छ। लु अब सुन्नुहोस् ल, जरा भनौँ त सबैले। हिब्रू 12:15 हामीले पढ्यौँ कि न्यायको तितो जराले धेरैलाई अशुद्ध नपारोस्, कुनै पनि मान्छे अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। जराका दुई कामहरू हुन्छन्, अहिले हामीले यहाँ सुन्यौँ। जराले चाहिँ एउटा चाहिँ के गर्दछ भनेदेखि रुखलाई पक्रेर भूमिमा दरिलो राख्दछ। यहाँ मैले आँपको रुख देखेँ, नरिवलको रुख पनि देखेँ, मेवाको रुख पनि बाहिर उम्रिँदैछ। एकपटक रुखले माटोमा जरा गाडेर त्यहाँ उम्रियो पछि चाहिँ त्यो रुखले केलाई समातेर बस्छ? त्यो माटोलाई समातेर बस्छ। त्यहाँदेखि त्यो रुख सर्छ। आज यहाँ अलिक गर्मी हुँदाखेरि अलिक शीतलमा, खडेरी पर्दाखेरि अलिकति धाराको नजिक नजिक जान्छ, जाँदैन। एकपटक रुखले चाहिँ माटोलाई पक्रियो पछि चाहिँ उसले त्यसलाई छोड्दैन, त्यो रुख त्यहाँदेखि त्यही नै मर्छ। तितो जरा भनेको चाहिँ के भन्ने, तपाईँको जीवनमा तिता घटनाहरू घटे, चोट लाग्ने घटना घटे, त्यसलाई पन्साउनु सकिँदैन। तर परमेश्वरले के भन्नुहुन्छ, त्यसलाई समातेर नबस, क्षमा दे अनि अगाडि बढ। तर कोही बेला हामी के भन्छौँ, म कहाँ क्षमा दिन्छु, म भुल्दिनँ, क्षमा दिए त भन्छौँ, तर सधैँ त्यसलाई समातेर बसिरहन्छ। त्यसले मेरो चर्च फुटाइदिएको थियो, त्यसले मलाई अन्याय गरेको थियो, त्यसले मेरो विरुद्ध षड्यन्त्र गरेको थियो, त्यसले मलाई चोट पारेको थियो। मामुली हो तिनीहरूले मलाई 20 वर्ष अगाडि कस्तो गरेको थियो, यही गाउँ हो नि यिनीहरूले मलाई अहिले पो जय मसीह गर्छ, त्यति बेला यिनीहरूले मलाई अनि फर्केर केमा गइहाल्छ त्यति बेला, सबै त्यति बेला भन्नुहोस् न। अनि त्यसलाई च्याप्पै समातेर बस्छ है त, पक्रेर अगाडि बढ्नु मान्दैन। तितो जरा भनेको चाहिँ के भनेदेखि नि रिस, मन दुखाइ र चोटलाई समातेर बसिरहनु। सबैले हात यसो गर्नुहोस् है, मेरो पछि पछि भन्नुहोस् ल। तितोपन भनेको रिस, मन दुखाइ र चोटलाई मुठी पार्नुहोस्, समातेर राख्नु, छोड्नु नमान्नु। धन्यवाद, हात राख्न सक्नुहुन्छ। च्याप्प समातेर बस्नु। अनि वर्षौँ बित्छ हामी आफैलाई त्यो तितो घटनासित जोडेर राखिराखेका हुन्छौँ। जराको दोस्रो काम के रहेछ भनेदेखि माटोमा भएको पोषक तत्त्वलाई चाहिँ चुसेर पत्ता, फल र हाँगामा पुर्याउनु। तपाईँ तितो माटोमा गाडिनुहुन्छ भनेदेखि तपाईँले तितो पिउन सुरु गर्नुहुन्छ। तपाईँ विषाक्त माटोमा गाडिनु भएको छ भनेदेखि तपाईँले विषाक्त कुरा पिउन सुरु गर्नुहुन्छ। अनि माटो चाहिँ विषाक्त छ भने त्यो केमा देखा पर्छ? फलमा, पत्तामा, हाँगामा त्यो देखा पर्न सुरु हुन्छ। तपाईँको जीवनमा तिता लाग्दा घटना घटे, मेरो जीवनमा तिता घटना घटे, अनि मैले त्यसमा जरा चाहिँ गाडेँ भनेदेखि नि मैले जति नै लुकाउने कोसिस गरेँ भने पनि मेरो बोलीमा त्यो झल्कन्छ, मेरो व्यवहारमा त्यो बाहिर निस्कन्छ। त्यसलाई छोपेर राख्नु सक्दैन, कसै न कसै गरेर चाहिँ बाहिर निस्किन्छ। मानिसको व्यवहारलाई हेर्दाखेरि चाल पाउन सकिन्छ उसको जीवनमा के चाहिँ घटना घटेको थियो भन्ने कुरा। तर परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि अघि हामीले सुन्यौँ, हामी अनुग्रहदेखि वञ्चित नहोस्। वञ्चित भन्नुहोस् त सबैले, के हो वञ्चित भनेको? हजुर, बन्द हुनु या अरू के भन्नुभयो? अलग रहनु, अरू हजुर एक्लो रहनु वञ्चित भनेको, नपाउनु, उम्काइ पठाउनु, चुक्नु भनेको है त।
नपाउनु।
हिब्रू 12:15 के भन्छ भने कुनै पनि मान्छे अनुग्रहदेखि वञ्चित नहोस्, तितो जराले धेरैलाई अशुद्ध नपारोस्।
जब हाम्रो जीवनमा नि तिता घटनाहरूमा हामी जग्गा पलाउन दिन्छौँ र त्यसलाई च्याप्प समातेर बस्छौँ, यसको एउटा शक्तिशाली परिणाम चाहिँ के हुन्छ भने हामी अनुग्रहदेखि वञ्चित हुन्छौँ, अनुग्रहदेखि चुक्न सुरु हुन्छौँ। अनि भनेदेखि आफ्नो कथा सकेभर, सम्पूर्ण रूपमा भने सकेभर चाहिँ तपाईँलाई खुला रूपले भन्ने कोसिस गर्छौँ। कतिवटा कुरा भन्न गाह्रो पर्छ, र पनि हामी सकेभर चाहिँ खोलेर भन्ने कोसिस गर्छौँ। मेरो जीवनमा यस्तो खालको समय आयो जति बेला सेवकाईमा ठुलो झगडा भयो, कुनै मानिससित या कुनै समूहसित ठुलो समस्या उत्पन्न भयो, अनि म हारे, उनीहरूले जित्यो, सेवकाई छताछुल्लै भयो। अनि सेवकाईको मध्य भागमा पुग्दा चाहिँ हामी घटेर फेरि शून्यमा आइपुग्यौँ। तपाईँले सायद कति त्यो अवस्थाबाट भएर जान्नुभयो होला है त। अनि हामीले फेरि के गर्यौँ भने बिचमा पुगेपछि चाहिँ शून्यदेखि फेरि नयाँ सेवकाई थाल्ने प्रयास गऱ्यौँ। सेवकाईलाई सानो थियो, 5 परिवारको एउटा चर्च थियो हाम्रो, सारा सेवकाई भन्ने नै 5 परिवारको थियो है त। हामी त्यति सानोमा पुग्यौँ बिचमा, र पनि सकि नसकी नयाँ सेवकाई थाल्ने कोसिस गर्दैछौँ। तर यति बेसी त्यो मान्छेले दिएको चोट चाहिँ यति साह्रो बेसी थियो। मेरी श्रीमतीले जब त्यो चोटबाट भएर जाँदाखेरि के भनिन् भनेदेखि यो गाउँमा नबस्छौँ, त्यही मान्छेको अनुहार देख्छ फेरि कसरी चाहिँ अब त्यसको अनुहार हेर्दै जाउँ, बरु यहाँदेखि टाढो जाउँ। मेरो भनाइ चाहिँ के थियो, अह म यही गाउँमै बस्छु, यसको बर्बादी चाहिँ म केले देख्छु, मेरो आँखाले हेर्छु, यहीँ बस्नुपर्छ, यसको बर्बादी पनि देख्छौँ र हामी फेरि नयाँ कुरा थालेको यिनीहरूले देख्नुपर्छ। अनि बसाइ सरेर नि साह्रो टाढो पनि गइनँ, 9-10 घर उता गएँ या 20-25 घर उता। किन म त्यहीँ बस्नु चाहन्थेँ, एउटा चाहिँ तिनीहरूको बर्बादी देख्न चाहन्थेँ, अर्को चाहिँ मैले नयाँ कुरा थालेको चाहिँ यिनीहरूको आँखाले देखोस् भन्थेँ। अनि त्यो सानो 5 परिवारको मण्डली थियो। हरेकपल्ट प्रचार गर्दाखेरि त्यो मान्छेको विरुद्धमा म बोल्थेँ, तितोपना पोखिन्थ्यो है त। कसले लगेर फेरि उता सुनाउँदो रहेछ त्यो कुरा, तपाईँलाई त यसो पो भन्दै थियो भनेर। फेरि उसले मेरो विरुद्ध बोल्दा रहेछ, यता ल्याएर सुनाउँछ। कतिवटा चोट छ नि खासमा कुरा ओसार्ने मान्छेले गर्दा जाति हुँदैन है त, घरि उता पुग्छ घरि यता, कुरा ओहोरदोहोर भएको भएकै। अनि मलाई फेरि उसको विरुद्ध बोल्नु मन लाग्थ्यो, बोल्थेँ, उता पुग्थ्यो, उसले बोलेको फेरि मेरोमा आइपुग्थ्यो, म झन् रिसले बोल्न सुरु गर्थेँ। अनि तितो बोलेको बोलेको ब्याकबाइटिङ गरेको गरेकै, तितो बोलेको बोलेकै एक सर्दै जाँदैछ। तर केही समय बाद अचम्मको घटना घट्न सुरु भयो। चर्च बढ्नको सट्टा घट्नु थाल्यो। 5 परिवार थियो। एक दिन यहाँ शनिबार हुन्छ, उता आइतबार, तपाईँ शनिबारै सोच्नु, शनिबारको दिन सेवा चलाउने यसो कोठामा पसेको त 4 परिवार मात्रै रहेछ। मण्डली सानो सानो, एक परिवार नआएको चाल पाउँछ है त, हो कि भन्नुहोस् न, एक परिवार नआएको चाल पाइहाल्छ, ठुलो भएपछि मात्रै चाल पाउँदैन। कता गयो होला यिनीहरू, कता गयो होला, कता गयो होला, मान्छे साह्रो मूल्यवान हुन्छ सानो चर्चमा। साँझ सेवा सकाएर गयौँ त्यो परिवारलाई खोज्नु, किन आज सेवा आएन भनेर। गएको त घरभित्र पसेर यसो बसेको मात्रै थियो उनीहरूको घरमा। के देख्यो दृश्य देख्यो भन्नुहोस् त, मातेर सुतिराखेको रहेछ। 3 महिना विश्वास गरेको 3 महिना भएको मान्छे, बप्तिस्मा पनि भइसकेको, रक्सी खाएछ र मातेर सुतिरहेको रहेछ। हामीले सम्झायौँ उनीहरूलाई। अनि अहिले सोच्दाखेरि मलाई लाग्छ हामीले गल्ती गरेछ, भोलिपल्ट सम्झाएको हुन्थ्यो नि, मातेको मान्छे राति सम्झाउँदा कस्तो हुन्छ, झन् झगडा बढ्यो। उसले के भने, खानु त मेरो खाएँ तेरो खाएन अरे, चर्च चाहिँ म कसैको गाली खानु आएको होइन अरे। अनि यस्तो भयो त्यो मान्छे आउनु छोड्यो, त्यो परिवार 4 परिवार रह्यो। अर्को एक परिवारले अक्रिस्टियन बिहा गरे, त्यता सम्झाएको त्यतै ऊ बटारेर आउनु छोडे। एक परिवारले बसाइ सरेर कुनै कता गयो, 2 परिवार मात्रै रह्यो। कोही बेला पानी पर्दाखेरि त्यो एक परिवार आउँथेन, म र मेरो श्रीमती र छोरी मात्रै हुन्थ्यो गुम्बी बसाएर। चर्च घट्नु सुरु भयो। कति कोसिस गऱ्यौँ चर्च बढ्दैन। मैले ट्रेनिङ गरेको थिएँ चर्च प्लान्टिङको, सुसमाचार प्रचार पनि गर्थ्यौँ, हस्पिटलमा ट्र्याक्स बाँड्थ्यौँ, रोगीहरूलाई प्रार्थना गर्न जान्थ्यौँ। तर मलाई त्यो दिनमा चाहिँ के थाहा भयो भने चर्च चाहिँ ट्रेनिङले बढ्दैन रहेछ भन्ने कुरा, कौशलले चर्च बढ्दैन रहेछ भन्ने कुरा। कौशल जरुरी हो, तर चर्च चाहिँ ईश्वरको जीवनले मात्र बढ्छ। ईश्वरको अभिषेक बेगर चाहिँ ट्रेनिङ चाहिँ के हो भन्नुहोस् त, व्यर्थै हो। याद राख्नुहोस् है, कौशल मात्र पर्याप्त छैन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न यो कुरा, कौशल मात्र पर्याप्त छैन। के कोसिस गरौँ चर्च बढ्दै बढ्दैन, बढ्दै बढ्दैन, झन् सुक्दै जाँदैछ। अनि हामी यति धेरै आर्थिक सङ्कष्टबाट भएर जाँदै थियो, हाम्रोमा रुपियाँ पैसा थिएन। महिनाभरिको मण्डलीको दशमांश भेटी जम्मा गर्दा कोही बेला 120 रुपियाँ भन्दा पनि कम हुन्थ्यो। यो खाताहरूमा लेखेको छ पुरानो हिसाब किताब। यस्तो अवस्थामा आइपुग्यो, हामी घर भाडा तिर्न नसक्ने अवस्थामा आइपुग्यौँ। मेरो परिवार अब यो महिनासम्म त हामीले खाने सरसामान किन्यो, तर अर्को महिनाको लागि अब हामीसित केही पनि थिएन। ब्याङ्कमा जम्मा गरेको पैसा चाहिँ नि सबै रित्तिएर खालि 500 रुपियाँ मात्र उब्रिएको थियो। अनि त्यति बेलाको समयमा चाहिँ एकाउन्टलाई जीवित राख्नको लागि चाहिँ मिनिमम चाहिँ कति हुनुपर्थ्यो? 500 रुपियाँ। 500 रुपियाँ पनि निकाल्यो भने चाहिँ अब ब्याङ्क एकाउन्ट के हुन्छ? बन्द हुन्छ। त्यस्तो अवस्थामा पुग्यो। अनि मलाई भित्र यस्तो निराशाको अवस्थामा पुगेँ, सेवकाईमा आएर गल्ती पो गरेँ कि क्या हो भन्ने पनि हुँदैछ है। म कलेज पढेको मान्छे, मैले शिक्षा सिध्याएको, म सेवकाईमा नआउनु पर्थ्यो कि भन्ने मैले सोच्न लागेँ। अब यो पास्टरी काम चाहिँ मेरो होइन रहेछ, अब चाहिँ के काम खोज्नु पर्ने हो भनेर मैले काम खोज्ने विचार गर्दैछु। यस्तो सङ्घर्षबाट जाँदै थियौँ। अनि एक दिनको कुरा, बिहान बाइबल क्लास हुँदै थियो। बाइबल क्लास हुँदै गर्दाखेरि मेरो श्रीमतीले पो हामीले साह्रो त्यो मान्छेको विरुद्ध बोल्यौँ, माफ दिउँ होइन भने। मलाई भित्र झन भएर आयो हेर्नुहोस् न, माफ दिने कुराले नि। ऊ मेरो श्रीमती उतापट्टि पो लाग्दैछ क्या, ऊ कुरा त उसलाई पनि समर्थन गर्दैछ भने नि। हरेक श्रीमानको के हुन्छ, श्रीमतीले सबै सो कुरालाई हो हो भनिदियोस् भन्ने नि, तर उसले क्षमा दिनुपर्छ भन्दा चाहिँ मेरो शत्रुको पक्ष लिएको जस्तो मलाई भयो। मैले भन्नु त केही भन्दिनँ, बाहिर निस्केँ बाइबल क्लास सकेर, तर दिनभरि क्षमा दिनुपर्छ भन्ने विचार बसिरह्यो मनमा, भोलिपल्ट पनि बसिरह्यो। अनि मैले मेरो श्रीमतीलाई भने, तिमीले भनेको ठिकै हो कि क्या हो, हामी माफ दिनुपर्छ भन्ने मैले। अनि घरको झ्याल खोल्यो एक बिहान हामीले, यसो त्यो मेरो दुश्मनको घर त देख्दैन, मसित चोट लाग्ने जससित चोट लाग्ने देख्दैन मेरो घरबाट, तर मलाई थाहा छ यतापट्टि छ भनेर। मैले अस्ति विराटनगर पनि भन्दै थिएँ, तपाईँको दुश्मनको घर छ नि, तपाईँले जत्ता आँखा चिम गर्दा पनि चाल पाउनुहुन्छ यतापट्टि छ भनेर नि। सुँगेर नि के हुन्छ, चाल लाग्छ, चाल पाउँछ यो कतापट्टि छ भन्ने नि। हेर्नुहोस् है, भुल्दैन हामी त मान्छेलाई कहिले पनि। मलाई थाहा थियो यतापट्टि छ भन्ने। झ्याल खोल्यौँ अनि हामीले एक बिहान क्षमा बोल्यौँ, फल्ना हामी तिमीलाई क्षमा दिँदैछौँ भन्यौँ। भोलिपल्ट पनि बिहान उठ्थ्यौँ, झ्याल खोल्थ्यौँ र के भन्थ्यौँ, फल्ना तिमीले हामीलाई यसो गरेको थियो तर क्षमा दिँदैछौँ भने। वर्षैपल्ट 2-3 दिन चाहिँ क्षमा बोल्दै थिए। फेरि हाम्रो बिहान बाइबल क्लास हुन्थ्यो है त, छोरी स्कुल गइसकेपछि, छोरी स्कुल गइसकेपछि। अनि ठिकै छ, एक बिहान बाइबल क्लास हुँदै थियो, मत्ती 5 अध्यायमा आइपुग्यो। के पाठ निस्क्यो भनेदेखि, नखोल्नुहोस् न, सुन्नुहोस् न, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न ल, तपाईँलाई थाहा छ यो वचन, तिमीहरूको खेदो गर्नेलाई नसराप, आशीर्वाद देऊ। के लेखेको रहेछ? आशीर्वाद देऊ। भित्र प्रभुले के भन्यो, तैँले क्षमा त दिँदैछस्, तर क्षमा दिएपछि दिनभरि फेरि त्यसकै ब्याकबाइटिङ। क्षमा त दिएँ भन्छ, फेरि दिनभरि त्यसकै निन्दा, निन्दा गर्नु बन्द गर, आशिष दे भन्ने हुँदैछ भित्र। मैले मेरो श्रीमतीले भने आशिष पो दिनुपर्छ क्या हो? मेरो भित्र के भयो, क्षमा क्षमा त ठिकै थियो, आशिष अलिक बेसी भयो भन्ने नि। हेर्नुहोस् है त, त्यसलाई म कहाँ आशिष दिन्छु भन्ने। तर त्यो आशिष दिने विचार यति साह्रो मनमा बस्यो। हामीले फैसला गऱ्यौँ, हामी एक त क्षमा दिन्छौँ, दोस्रोलाई के दिन्छौँ? आशिष दिन्छौँ, उसको विरुद्ध बोल्न बन्द गर्छौँ। त्यही झ्यालमा गयौँ, उसको घरपट्टि फर्केर आशिष बोल्ने कोसिस गऱ्यौँ।
आशिष बोलौँ भनेको त भित्र कुरी कुरी लागेर आएको रे प्रभु। यति धेरै त्यो हामीले उसको निन्दा गरेको त आशिष दिने कोसिस गर्दा त एक्टिङ गरेको जस्तो लागेको नि, होइन कि क्या हो भन्ने खालको। र पनि सकि नसकी आशिषको 2-3 शब्द पहिलो दिनमा बोल्यौँ, दोस्रो दिन पनि झ्यालमा गयो सकि नसकी बोल्यौँ, तेस्रो दिनदेखि सजिलो पर्दै गयो आशिष बोल्यौँ, अनि उसको विरुद्ध बोल्न बन्द गऱ्यौँ। लगभग 15-16 दिन जति चाहिँ हामीले झ्यालमा गएर आशिष बोल्यौँ। 16-17 दिन बित्दाखेरि त्यो आशिष दिने इच्छा फेरि सक्यो होला, हामीलाई भयो भनेर। तर के भयो भनेदेखि झट्टै त के भयो, 5-6 महिना बादको कुरो, एक दिन चर्च चलाउनका लागि कोठामा यसो बसेको त अस्ति त्यो मातेर गएको परिवार आएर बसिराखेको रहेछ। हेर्नुहोस् है, परमेश्वरले चर्चमा मानिस ल्याउन सुरु गर्नुभयो। हाम्रो प्रचार बन्द भएको थिएन। तपाईँ सोच्नुहुन्छ ल पैसा कसरी जुट्यो, यो कथाहरू सुन्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। हाम्रो घर भाडा तिर्ने पैसा थिएन। तपाईँले यति चाहिँ भने म अरू अरू ठाउँ भन्दिनँ यो कथा, तर आज तपाईँले यो कथा भन्नु सुन्नुहुने। हाम्रो पैसा चाहिँ कसरी जुट्यो भनेदेखि हामीले आशिष दिन सुरु गऱ्यौँ लगभग 2 हप्ता। अब नेक्स्ट महिनाको चाहिँ हाम्रो भाडा तिर्ने पैसा थिएन, घर चलाउने पैसा पनि थिएन। एक दिउँसो के भयो, ढोकामा ढक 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 गरेको आवाज आयो। ढोका यसो खोलेको त एकजना मान्छे उभिएको रहेछ, मेरै उमेरको एकजना मेरो साथी। उसले मलाई भन्यो, मलाई एकजना मान्छेले तपाईँ कहाँ पठाएको, फल्ना फल्नालाई चिन्नुहुन्छ? मैले भने चिन्छु। उसले तपाईँलाई एउटा सामान पठाएको छ भने। मैले भित्र बोलाएँ, उसलाई चिया दिएँ। अनि सामान चाहिँ एउटा यस्तो खाम थियो, ठुलो खालको खाम, सानो होइन ठुलो खालको खाम, सामान हाल्ने खाम। यो तपाईँलाई दिएको पठाइदिएको छ, एउटा सामान छ अरे, तर अहिले नखोल्नु अरे, यो चाहिँ निकै पछि मात्र खोल्नु अरे भनेको छ भने हुन्छ भने मैले चिया दिएँ, पठाएँ अनि राखेँ त्यो सामान। तर तपाईँलाई थाहा छ नखोल्नु भनेको छ भने के हुन्छ होला, के छ होला, के छ होला, के छ होला, के छ होला भन्ने हुँदैछ। र पनि मन थामेर 2-3 दिन त बसेँ। तर जुन कुरा भित्र नखोल्नु भनेको छ त्यसभित्र चाहिँ तपाईँले स्याउ स्याउ भएर आउँछ, के चाहिँ हालेको छ भन्ने नि। अनि मैले मेरो श्रीमतीलाई 3-4 दिन बादमा त मन थाम्न सकेन भने ल्याऊ हौ कैँची खोलेर हेरौँ। बादमा खोल्यो भने हामीलाई पठाएको सामान हो, अहिले खोल्यो भने हामीलाई पठाएको सामान हो, ल्याऊ भनेर मैले कैँचीले चरा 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 काटेँ। त्यो प्याकेट खोलेको त भित्र फेरि अर्को प्याकेट रहेछ, फेरि त्यो टेपले बाँधेको, त्यो पनि निकालेर के गरेँ, चरा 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 काटेर खोलेँ कैँचीले। जब त्यो भित्रको प्याकेट मैले खोलेँ, भित्रबाट के निस्क्यो भनेदेखि नि पैसाको एउटा बन्डल रहेछ। अनि गन्ती गर्दाखेरि चाहिँ त्यो जमानामा, धेरै वर्ष अगाडिको कुरा है त, त्यो जमानामा पनि नि 74,000 रुपियाँ रहेछ त्यहाँनिर।
आमेन।
हेर्नुहोस् है त, कसैले पठाइदिएको रहेछ, जसको म मान्छे नै होइन, त्यो संस्थाको मान्छे होइन म त, तर अर्कै को मान्छेले पठाइदिएको रहेछ। त्यो पैसा समातेर चाहिँ हामी रुएको त्यो बिहान दिन। अनि त्यो 74,000 रुपियाँले चाहिँ नि एक वर्ष चाहिँ हामीले घर भाडा तिर्यौँ, घरको खर्च चल्यो, नानीहरूलाई खाना खुवायौँ, स्कुल फिस तिर्यौँ। अनि एक साल बादमा जब त्यो पैसा सिद्धिँदै गर्दाखेरि चाहिँ 11 परिवारको नयाँ चर्च स्थापना भइसकेको थियो। हेर्नुहोस् है त, परमेश्वरले के गर्नुभयो भनेदेखि हामीलाई छुटकारा र परिवर्तन दिन सुरु गर्नुभयो। आजको दिन म फर्केर हेर्छु मेरो जीवनलाई, चर्च यति साह्रो बढ्यो। अब चाहिँ त्यो 5 परिवार छैन हामी, म तपाईँलाई भन्दिनँ हामी कति छौँ, तर ठुलो चर्च भएको छ। अब चाहिँ चर्चमा मान्छे आएको चाहिँ चिन्दैन, स्वागत गर्ने एउटा अलग्गै डिपार्टमेन्ट बनाउनु पर्छ। यहाँ पास्टर प्रणय छ है, त्यो डिपार्टमेन्टको अगुवा है त, उहाँले मान्छेलाई फलोअप गर्नुहुन्छ, किनकि अब त टिम चाहिन्छ फलोअप गर्नका लागि। 120 रुपियाँ दशमांश र भेटी पुग्थेन, तर अब त चर्चमा लाखौँ रुपियाँ चाहिँ महिनामा आउँछ र जान्छ बाहिर।
आमेन।
हामी कहाँ विदेशको एक पैसा पनि आउँदैन, यद्यपि म सैकडौँ विदेशीहरू चिन्छु। हाम्रोमा जे खर्च चाहिन्छ त्यो चाहिँ चर्चभित्र ईश्वरले ल्याउनुहुन्छ।
आमेन।
लाखौँ रुपियाँ आउँछ र लाखौँ रुपियाँ बाहिर जान्छ। हामी उल्टो छौँ है, विदेशीहरू हाम्रो चर्चमा आयो भने चाहिँ भरपुर दिएर पठाउँछौँ, किनभनेदेखि नि ईश्वरको आशिष त्यहाँनिर छ। आजको दिन म फर्केर यसो हेर्छु, म के बुझ्छु भनेदेखि नि त्यो तितोपनाको दिनमा मैले अनुग्रहदेखि आफूलाई वञ्चित गर्दै थिएँ।
मैले मेरो जीवनमा अनुग्रह बग्ने कुलोलाई चाहिँ बुझ्याउँदै रहेछु। तर जुन दिन मैले क्षमा गरेर एकलाई मेट्ने प्रयास गरेँ नि, त्यो दिन अनुग्रहको कुलो फेरि खुल्यो। हामी हरियो हुन सुरु भयौँ, हामी मौलाउन सुरु भयौँ। म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, अनुग्रहदेखि वञ्चित नहुनुहोस्, अनुग्रहदेखि बाहिर नजानुहोस्। तितोपनाले त्यो मान्छेलाई बर्बाद गर्दैन, तपाईँलाई बर्बाद गर्छ, तपाईँ खत्तम हुन्छ। सुन्नुभयो कुरा? आँखा एकछिनको लागि बन्द गरौँ, टिचिङ सकिएको छैन, तर मलाई किन पनि यो ठाउँमा आइपुग्दाखेरि तपाईँसित केही एक मिनट जति भए पनि प्रार्थना गर्नु मन लाग्यो। आँखा बन्द गरौँ, शान्त बस्नुहोस् ल। यति बेला पवित्र आत्माले तपाईँको हृदयलाई छुँदै हुनुहुन्छ। यति बेला तपाईँको अनुग्रहको कुलो परमेश्वरले खोल्न लाग्नु भएको छ। छुटकारालाई समात्नुहोस्। यति बेला जोसित पनि त्यो तितोपना छ, यति बेला तपाईँले नि ईश्वरको अगाडि भन्नुहोस्, प्रभु म क्षमा दिँदैछु, म माफी दिँदैछु, म अनुग्रहभित्र पस्दैछु, म अनुग्रहभित्र पस्दैछु। यस।
मेरो उद्धारकर्ता भएर म स्वीकार्छु प्रभु, म सेवा गर्छु प्रभु। मेरो सम्पूर्ण शत्रु मेरो मित्र चाहन्छु, सम्पूर्ण शत्रुलाई म मित्र बनाउन चाहन्छु। उनीहरूको दैनिक जीवनमा परिपाक भएको होस् प्रभु येशू परमेश्वरले परिपाक गर्नुहोस्, आशिषको बनाउनुहोस्।
तपाईँलाई याद आउँदैछ भन्दै जानुहोस् यति बेला परमेश्वरको अगाडि। तपाईँले सधैँको जस्तो प्रार्थना गर्नु परेन, तर कुनै कुरा याद आउँदैछ त्यसलाई बाँकी नराख्नुहोस्, ल्याइहाल्नुहोस् परमेश्वरको अगाडि।
ओ परमेश्वर, तपाईँलाई धन्यवाद छ, धन्यवाद। ओ परमेश्वर,
भन्नै पर्छ भन्ने पनि छैन, तर कुनै कुरा तपाईँलाई याद आउँदैछ, तपाईँलाई भित्र केही हुँदैछ, भन्नुहोस् यति बेला परमेश्वरको अगाडि।
मैले चाहिँ धेरै
कुनै घटना यति बेला तपाईँको नजर अगाडि आउँदैछ, त्यसलाई बाँकी नराख्नुहोस्, तपाईँ लगिहाल्नुहोस् परमेश्वरको अगाडि। यति बेलै, यति बेलै, यति बेलै, यति बेलै त्यो हिसाबलाई ईश्वरको अगाडि ल्याउँ। कुनै घटना याद आउँदैछ, पवित्र आत्माले तपाईँलाई याद दिलाउँदैछ।
तपाईँ सम्पूर्ण हुनुहुन्छ प्रभु येशू, येशू, हालेलुया, हालेलुया। येशू, मेरो हृदयको दाता, मुक्तिदाता, छुटकारा मुक्तिको बाटो परमेश्वर, आनन्दको जीवन दिनुहोस् परमेश्वर। मैले मेरो साथीहरूसँग चाहिँ मेरो दुश्मन ठानेको साथीहरू म आशिष गर्दछु, म आनन्दित।